चीन, अमेरिका, बेलायत, रुस, भारत, अफगानिस्तान, श्रीलङ्का लगायतका शक्ति राष्ट्रहरूमा विकसित राजनीतिक घटनाक्रम र ती देशका विभिन्न भूराजनीतिक स्वार्थका कारण उत्पन्न विभिन्न आरोह अवरोहबीच सन् 2022 बित्यो। वर्षभर विश्व समुदायले राजनीतिक परिवर्तन, आर्थिक उन्नति र सङ्कट, प्राकृतिक प्रकोप, विकास र सुधारका विभिन्न घटनाबारे जान्ने, बुझ्ने र अनुभव गर्ने अवसर पायो। त्यसका साथै हामीले गएको वर्ष राजनीति, साहित्यदेखि विज्ञान, प्रविधि, खेल जगतका अनेकन उपलब्धि पायौँ भने केही महत्त्वपूर्ण कुराहरू गुमायौँ। तर पनि यो अवधिमा विशेष गरी रुस युक्रेन युद्धले विश्वको राजनीतिक र आर्थिक पाटो उथल पुथल बनायो, जसले गर्दा रुस युक्रेन युद्ध विश्व परिघटनाको केन्द्रमा रह्यो। शनिबार रातिबाट 2023 लागेसँगै रुस युक्रेन युद्ध के हुने हो, विश्व राजनीति कता जाने हो, यो सबैको चासोको विषय हो। नयाँ वर्ष 2023 लागेको पहिलो दिनबाट नै थाहा भइसकेको छ कि 2023मा रुस युक्रेन युद्ध अझै भयानक ढङ्गबाट उत्कर्षमा पुग्नेछ। यसबीच नयाँ वर्ष 2023 लागेको एक घण्टा पनि नबित्दै रुसले युक्रेनको राजधानी तथा अन्य सहरहरूमा आक्रमण गर्दा विस्फोटहरू भएका छन्। मध्यरात लगत्तैको आक्रमणका कारण किएभका दुई क्षेत्रमा विस्फोट गराएको त्यहाँका सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। 10 महिनादेखि युक्रेनमाथि हमला गर्दै आएको रुसले नयाँ वर्षको अवसरमा पनि आक्रमण गर्न छोडेको छैन। सोही आक्रमणबाट एकजनाको मृत्यु र 20 जना घाइते भएका छन्। रुसी क्षेप्यास्त्र लागेर एउटा होटेल समेत क्षतिग्रस्त भएको छ। युक्रेनी सेनाका प्रमुख भ्यालरी जालुज्नीले करिब 20वटा रुसी क्षेप्यास्त्र खसेको बताएका छन्। रुसी आक्रमण सुरु भएपछि नयाँ वर्ष स्वागतको तयारी गरेका किभवासीहरू सेल्टरतर्फ दौडिएका थिए। त्यस्तै यता चीनमा भने नयाँ वर्षको पहिलो दिन नै कोरोनाबाट मृत्यु हुनेको संख्या वात्तै बढेको छ। अस्ट्रेलियाको एक वेबसाइटले चीनमा कोभिडका कारण मृत्यु हुनेको संख्या दैनिक 9000 पुगेको दावी गरेको छ। त्यस्तै अमेरिकाले नयाँ वर्ष लागेसँगै अमेरिकामा टिकटक प्रतिबन्ध लगाएको छ। टिकटकलाई उच्च जोखिम सुरक्षा चिन्ताको रूपमा उद्धृत गर्दै चिनिया एपलाई अमेरिकाभरि सबै सङ्घीय सरकारको उपकरणमा प्रतिबन्ध लगाएको हो। अपवादको रूपमा कानुन प्रवर्धन र राष्ट्रिय सुरक्षा एजेन्सीहरूले यो एपलाई सुरक्षा अनुसन्धान उद्देश्यका लागि विशेष अवस्थामा प्रयोग गर्न सक्नेछन्। यस निर्णयको अर्थ भनेको झन्डै 40 लाख सरकारी कर्मचारीहरूले टिकटकलाई अनिवार्य रूपमा मोबाइल उपकरणहरू र उनीहरूलाई जारी गरिएका अन्य ग्याजेटहरूबाट हटाउनु पर्ने हुन्छ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट।